मर्निङ, नमस्ते सबैजनालाई। फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। म चाहिँ अहिले पनि गाउँमै छु। पछिल्लोचोटि फेरि गाउँ आएपछिको आज चौथो दिन हो। बाउको हिजो 45 दिनको काम थियो, त्यसपछि अब ढिलो ढिलो सुत्यो। बिहानै उठेर हामी चाहिँ माथि चाहिँ सरसफाइ गरेको, घर वरिपरि चाहिँ यो बिउको प्लास्टिक के केहरूको यो बारीतिरसम्म पुगेछ। यता चाहिँ तास खेल्ने मान्छेहरू सरसफाइ गरेर अहिले नै ठिक पारौँ भनेर झरेको। यता ऊ तल त बेसीतिर त पुरै आज त कुहिरोले डम्म छोपेको छ। त्यताको सर्टसर्टी त्यो के हो, त्यो बोतल भरि रक्सी नै छ अझै। आम्मामामा मान्छेहरूले के भन्नु, अब जाँड रक्सी पनि चाहिने। यो राई लिम्बूहरूको हाम्रो जातिको मर्दा पनि चाहिने पर्दा पनि चाहिने भन्छ, त्यस्तै दियो। धेर खाएर लडाइँ झगडा गर्छ, यस्तै हो, गाह्रो छ। प्याज चाहिँ राम्रो भएको रहेछ यहाँ।
हिँड्ने मान्छे आयो।
आडु फुलेछ अनि तलतिर चाहिँ यस्तो राम्रो दृश्य देखेको छ। यो चाहिँ नामन्ता हो। नामन्तामा चाहिँ टोटल्ली ऊ छ कुहिरो।
कान्छा बोलेको
कान्छा चाहिँ यहाँ हेर्दैछ भाले।
होइन, भात खान्छ अब, भात खाएर।
कान्छाहरू चाहिँ खेल्दैछ यहाँ मस्तले। के खेलेको हो यो कान्छा छोरा? के खेल्नु भएको तपाईँहरू? कान्छा र भान्जा भाँडाकुटी। अब्बुई
फोन अरे क्या।
कालो भालेको व्यवस्था गर्नुपर्ने भयो आज चाहिँ। अरू बेला रातो भाले, अहिले चाहिँ कालो भाले। तैँ खेल्छस् बढी अनि सबसे त। वाचिपा बनाउने कार्यक्रम छ, वाचिपा बनाउँदैछ कान्छा चाहिँ।
यो अमरबाट
तितो निकालेर कसरी समाउनु त? ओए उहाँ वाचिपा चाहिँ बिग्रिसक्यो, यसलाई चाहिँ कसरी समाउने त अब?
उसले गर्ने नि,
हँ
भोटकै पारेर कुट्नुपर्छ अब।
होइन, कुटेर हुन्न, समाउन कहाँ हुन्छ?
कुट्नु त हो नि अब, सक्नु छ नि। खै भाटा त
वाचिपा चाहिँ यसरी बनाइन्छ। यो चाहिँ किराँती फुड्स हो, यसरी हो कि।
ए यहाँ बस्नु। ए दाजु तपाईँलाई यहाँ भाइ तँलाई पनि दिन्छु ल।
कान्छा छोरा पनि आयो कि कसलाई माया गर्ने तैँले कान्छा? ओइ छाने
तयार गर्नु।
कुरा त साला केटा कडा निक्ल्यो त,
अनि बेलुका 4 बजीसम्म बस्ने भयो त।
अट्छ अनि पेटमा।
यो अहिले खाएर चाहिँ अट्दैन, खाजा खाने टाइममा।
तत्तिएर
साला केटा त कडा निक्ल्यो त।
हामी चाहिँ दाजु
ए अर्को पनि मुला चाहिने रहेछ भाइ, यहाँ बस
युवकले पनि खेलाउनु हुँदैन,
एक गिलास खाइ जान्थ्यो।
युवराजलाई बोलायो हुन्थ्यो
युवकले पनि खेलाउनु।
लानु।
होइन। त्यो बिचको अलिअलि छ भने निकाल्ने हो कि पर्दैन?
अँ धेरै नै थियो एउटा
पहिला उ चाहिँ खुर्चेको निकाल्न, अनि त्यसपछि पो त
अँ निकाल्ने अब।
यति भएपछि मरिहाल्छ यो त मान्छे।
को किन बनाउन, यो बनायो भने चाहिँ
अहिले नि त यो बनाइसकौँ न, यो पाक्दै गर्छ। अनि
यो भन्दा त आच्छा हुन्छ त
सानो छ अनि त्यो यति भएपछि औषधि पो नि त त्यो त कति वर्षमा खानु भनेको
छ कि लगिसक्यो होला मान्छेले।
होइन,
नेपाली छ त व्यवस्था गर्नु।
अरिङ्गाल सरिङ्गाल यस्तो बेला के यो अहिले के हो, कुनै बेला त फेरि पुरै
अन्त
अडिकल खानु पर्यो।
अरिङ्गाल त ऊ हुन्छ नि फेरि, थाहा छ कि छैन?
अन्त चाहिँ 12 मास हो।
बाह्रै मास हो क्या, राति चल्छ दिउँसो नचल्ने हो क्या, दिउँसो काट्ने हो क्या त्यसलाई चाहिँ।
अझै खाने राति त फेरि मार्छ पो।
आँखा देख्दैन राति, ए दिउँसो।
अहिले चाहिँ गाउँघरतिरको अर्ग्यानिक भिडियोहरू आउँदैछ। यो भिडियो चाहिँ मेमोरिजको लागि पनि युट्युबमा राख्छु। अहिले चाहिँ हामी वाचिपा बनाउन लागेको। गाउँघरतिर त त्यस्तै हो, वाचिपा के के भन्छ त्यही बनाउने, खाने बस्ने। आज चाहिँ परिवार त्यस्तै छ। यस्तो छ आँगन चाहिँ। हाम्रो आँगनमा चाहिँ यतिखेर चाहिँ अहिले आडु बखडा चाहिँ पुरै फुलेर फल लाग्दैछ। यो सबै आडु बखडा हो। यहीँ टक्क टिप्ने, यसरी टिप्ने खाने हो, यसरी टिप्ने खाने हो। पछि सबै आडु बखडा हो। ल यहाँ चाहिँ यस्तो भइरहेछ वाचिपाको लागि।
यो टाउको चाहिँ म खुलाउँछु है।
त्यो गर्नु पर्ला, टाउको खुट्टाहरू होइन, पखेटा चाहिँ भात हालेर वाचिपा बनाउने दामी हुन्छ।
आयो क्या, आगो
अनि फ्राई गर्ने।
पछि पछि
यस्तो खान्छौँ है किराँतीहरूले, भुत्ला खान्छ भन्छ। यही भुत्लाको वाचिपा बवाल हो, महँगो हो, टेस्टी हो।
चखेमा 700 रुपियाँ हो यत्रो
अनि एक प्लेटको होइन, चखेवा भन्ज्याङमा दुई तिन पिस मासु र अलिकति कालो कालो पनि के हालेको हुन्छ होला।
दुईटा भाले यता चिलाउँदैछ।
मासु त खोइ बिरो छ।
पुऱ्याइदिने हो नि, लगिदिनुपर्छ नि, लिएपछि काम चलायो।
मैले छैन लगिहाल्छ। अनि खिच्छ
कस्तो जाँदा हुन्छ क्या
मैले चाहिँ अस्तिदेखि जाउँ भनेको,
मेरो यसलाई लानुपर्ने भनेर अस्ति पनि
अब त सधैँभरि सबै जाँदाखेरि त जाँदा हुन्छ नि, केटाकेटी सबलाई लगेर जाउँ भनेको हुँदैन भन्दै थियो।
अब यति जम्को हुँदैन अब क्या अब त
ठुलो आएपछि ठुक्क
ल है
धेर हुन्छ रक्सी।
हजुर
के गाडी भनौँ त
कुन हो यो? एक एकवटा तिरेको
अहिले नभन्नु,
कान्छ त्यत्रो गरेर रडाउँछौ।
रहर त छ नि, घुम्न मलाई पनि छ नि।
हे भगवान्, आएकोले जानु नि हौ,
अब यत्रो बसिहाल्यो, भोलि पनि होली हो
यत्रो गएको मान्छे यार, राम्रो राम्रो
जाउँ क्या, चेस गरौँ न।
चल्दैन।
भाइ जाठा तैँले चेस गर्नु बिहान बिहानै गाली मलाई यत्रो आँखा फुकालेर हेर्दै थियो चौतारामा आएर। रबिन दाजुलाई भन्न भन्नु, अनि रबिन दाजुलाई किन घरको मान्छे नआएर भनेको त, अनि कम्ता रिसाएर रहेछ त। आँखा उकालेर आउँछ चुप लाग्यो। भाउजूलाई ठ्याक्कै त्यो स्टेप भनेको दुई स्टेप हुन्छ क्या, अनि त्यो पहिला फ्राई गरेर झोल हाल्ने हो नि त, त्यही भएर फ्राई निकाल्ने अनि झोल हाल्ने, झोल खाने हाल्ने।
यहाँ अझै प्लास्टिकहरू बाँकी रहेछ हौ।
अँ त्यसरी हुन्छ त, खतरा हुन्छ होइन। मलाई पनि झोलै मनपर्छ।
सुपले त यस्तो ढङढङहरू पुरै मेटो पो दियो।
सब सुपले त अनि जिउहरू सबै त्यो क्रन्ची क्रन्ची हुन्छ, उता भुटेको त क्र्याप क्र्याप।
त्यो होम स्टेमा त उयो भुत्ला मात्रै देख्थ्यो मलाई त यार, भुत्ला र भात मात्रै थियो, थिएन मासु त।
700 रुपियाँ प्लेट रे,
यति मलाई 5 हजार ल्याऊ
बेनाले अस्ति हँसाएर
यति हो।
कतिजना गएको र दिदीसँग?
दुईजना नि होइन, ऊ त अदितिसँग
ए
यो भुत्लामा भात मिसाएर दियो क्या
साथी त्यो केटासँग पोखरेको नि
को अजितले भनेको फेरि?
अस्ति हँसाउनु भएर रातैभरि।
अलिक छिटो गर्ने
त्यहाँ मैले हकारे, अनि उमा हकारे उमा पान्दारेमा मासु होइन, यो बाबुसँग गएको होइन, 10-11 जना गएको टिम होइन हाम्रो। अनि म पैसा तिर्ने, मलाई त जिरो हो चार्ज मेरो मासु त। अनि बटारे गएको भन्छ क्या, खोइ मासु भनेको त बटारे गएको दाइ भन्छ। के तैँले म मिलाउने कि मैले मिलाउने, त्यो चाहिँ बटारे हो, यहाँ पैसा दिएन,
झ्याम्की झ्याम अचानक ल्याउनु त, झ्याम्की झ्याम काट्नु
भित्रै काट्ने भने
तेरोमा आउँदिनँ।
भित्र काट्ने र फोहोर हुन्छ हौ, खुनै खुन हुन्छ।
यहाँ काटेर कहाँ हुन्छ?
एउटा बोरा छ भने बोरा छाप्नुपर्छ।
यहाँ बोरामा गर्ने।
यहाँ खुल्ला भने किरा छिटो हुन्छ क्या, भित्र त घर भत्किन्छ।
के ल्याउनु त?
बोरा छ थोत्रै अनि अचानो ल्याउनु त भइहाल्छ।
गर्नुपर्छ।
ल पकाउनु पुऱ्याइदिइहाल्नुपर्छ। थुन्से पनि त छ रहेछ त्यो।
निलालाई यो त जान्दैन रहेछ
मानेन
मेरो चप्पल
चलाउनु,
तिम्रो भयो कति छ भयो त
म तातो पानी मिसाएर गरेको भएन, मानेन।
भइसक्यो।
वाचिपा
नभएन।
चक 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 वाचिपा बनाउने वाचिपा।
ओइ मुढा ल्याउ त कान्छ।
यो कस्तो छ? सिल्डुमा चाहिँदो रहेछ नि।
अप्ठ्यारो भएर किन ओह्रालोमा राखिदिएछ फेरि कुखुरामा ठाउँ के ठाउँमा राखिदियो
यो पनि उस्तो अलिक यतापट्टि गर नि त यसरी बना न यताबाट चाहिँ काट, यता आइज त।
त्यो भेनाले काट्छ। कुखुरा काट्नु पनि के साह्रो।
भैँसी काटे जत्तिकै
म त एकैछिनमा काट्छु कुखुरा।
मैले काट्नु
50-60वटा काट्ने हो 20 मिनटमा।
त्यो त अनि मिसिनमा होला नि।
यसरी होइन हातले दिनकै मासु, गोरुको मासु चाहिँ दह्रो खानुहुन्छ।
छ्या होइन खान्छस् त पनि गोरुको मासु।
राम्रो 50,000 पर्छ केजीको। अनि
ओख्रेमा आज हान्ने हो त।
50,000 छ भने खाने,
ओख्रेमा त आमामामा थोरै त खालि।
ओख्रेमा गोरुको मासु खाने हो त।
गान्ठा खानु मन लाग्छ भन्छ यो उहिले भएको क्या, गान्ठा खानु मन लाग्यो भन्छ यो बैलुङमा क्या, गान्ठा गान्ठा।
दामी हुन्छ नि आन्द्रा केलाएर हामी त मजाले खान्थ्यौँ हौ, बासी भातसँग खान्थ्यौँ। त्यस्तो छ अहिले।
म त जहिले केलाएर खान्छु त।
ल मेरो त सकाइ अब भुटाउनु भएको।
हो त त्यो घाँटीहरू पनि वाचिपामै हाल्ने मसिनो।
हुन्छ अँ मसिनो काट्नुपर्छ टक टक।
अँ होइन क्या, तैँले त खै के गरिस्, छुट्टा न मासु झोल बनाएर खाने छुट्याउने छुट्टै हो, वाचिपाको त्यो ऊ छुट्टै हो क्या, कुरो बुझिनस्।
मासु यहाँ अनि योमा चाहिँ यो गर्ने।
अब यस्तो छ, यो केमा हाल्ने?
एउटा चाहिँ उस्तिया छ त हो, मासु चाहिँ त्यो भुइँमै राख्ने हो क्या, तैँले कुरो बुझिनस्। अनि त्यो पिस गरेर त्यसमा हाल्ने हो क्या।
पानी लगाइदिनु
घाँटीको छेउमा एउटा कक्रक्क परेको हुन्छ नि, त्यो चाहिँ मसिनो कटिङ गरेर हाल्दैन। त्यो चाहिँ हो। त के गर्नु गएको? अनि उसलाई खोइ
अन्डा फुटेछ
कति लगाउने?
बस्तीलाई खोइ पानी।
यार, अन्डा त एउटा मात्रै छ त्यसको त।
अनि त्यता कान्छा के हो त्यहाँ?
कास्कनेलाई पैसा दिन्छ, मलाई चाहिँ दिँदैन तिमीहरू।
आहा हेरेको हो।
के हो अरे?
यसलाई कास्कनेलाई पैसा दिन्छ।
कान्छाहरू चाहिँ फेरि यहाँ सुँगुर हेर्दैछ। कान्छा के हो रहेछ? सुँगुर हो यसको
नानो।
पिक सुँगुर। अँ सुँगुर आँखाले घोच्छौ दिदीकोमा बेबी।
अब उसलाई पनि चाहिहाल्यो।
मसिनो किचिङ किचिङ खाने। चाप्राहरूको त नहाल,
अलिकति हाल्दा के हो,
चाप्राको त नहाल क्या अहिले फेरि बिहान सुत्यो हो। अनि लेग पिसहरूको चाहिँ गरौँ।
भित्र गएर एउटा प्लेटले ल्याइस् हो। यो के पोलिरहेको यो?
भोक पो लाग्न थाल्यो मलाई त। गएर तातो पानी खान्छ।
त्यहाँबाट भेनाकोमा भरे ठुसे
ए बाबा, म उसाइहाल्छु त, सबैलाई उसाल्छु म भने नि
ल ए डाइरेक्ट खानु खोज्छु क्या म चाहिँ, बानी यस्तो गर्नु पऱ्यो नि, छुट छुट गर्नु पऱ्यो नि।
म उसाइहाल्छु नि सबैलाई उसाल्छु।
त के खान्छु खान्छ?
अब त्यति पनि गर्ने होइन, चार चारै म ट्याङ्की पनि राखेर म
ल मैले चाहिँ सुरु गरेँ।
नगरौँ, हस्पिटल टाढो छ, गरिन्छ, डर लाग्छ बानी भयो।
दुई कति तिनचोटि चाहिँ बोक्नुपर्छ होला मलाई।
ती तिन गरेर ती तिन त सक्छ है।
ए जस्तै मोटो अथवा सिटमा अटेपछि सक्यो क्या मलाई चाहिँ।
देउले दाइले बाइक
तिनजना त म पनि बोक्छु नि, तिनजना म पनि बोक्छु।
आउनु सबै हुन्छ। रिजर्भको गाडी भगवान्, भोलि त तपाईँको रिजर्भ हो नि त, तिमीले एमाउन्ट गराउँछ क्या त्यो।
सबै त्यो पनि मातिएछ त्यसो भए। भात खाने भनेपछि त सुँगुर पनि भात खाने
भान्जा खानु जानुहुन्छ?
जानिहाल्छ नि। ओए हाम्रो सुशान्त कस्तो मजाले केला खान्छ वाचिपा।
भान्जा नै।
तिमीलाई होइन कान्छा, अब कान्छा बस्न आँटेको यता बस्ने।
फेरि बाहिर चाहिँ किन जान्छ यिनीहरू?
न।
हुन्छ होस्, छोड्दे।
मलाई पनि त्यहाँ जानु क्या भोलि सबै।
मेरो लागि छुट्टा लु सबै भइगयो त, दिदीलाई देऊ। ओके भइसक्यो त,
दाइलाई होइन, सबैलाई खाँदा अहिले खान्न चुसा चुसा।
खान्छ। दिदीलाई के हो?
खान थाल्नु, तातो भयो होला। दि ततुङ खाना नि नाना। ह्याङ वा वा छन्। बोतल दा माद्दङ लुक्ता चिया दे चमा। ओदा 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 माद्दङ दे चमा हो नै। अब मेरो भागमा चाहिँ शिर परेछ। शिर खाएर अलिक नक्कल पार्नु पर्यो, नक्कल पार्नु पर्यो शिर खाएर। अनि शिर खाएपछि त कान्छ नक्कल पार्छ नि त, भाले जस्तो क्या।
म बोटु खोज्नु गएको गुरानतिर कोही रहेछ त।
मैले हो पल्टाइदिएको क्या, पल्टेछ।
चारवटा हो नि त। दुईटा कुखुरा हो।
सानोलाई बोलाउनु त भान्जी, सानो भान्जी।
मलाई देउरालीमा पुगेर साइला फोन गर्छु। हिजो गएको सामान ल्याइरहेछ, चिउराहरू ल्याइरहेको थिएँ, पोकाको चिउराहरू। अर्को दिन चारो ल्याइन आएको थिएँ।
चोकर चोकर के?
चोकर होइन, चारो के बाहिरको चारो।
मुख मिटाउँदैछ यो। इङ्कालाई उन्दा वाछन्।
हेलो।
टक्कसँगले
लु हस्, तपाईँलाई हजुर, कोदै कोदोको यो।
जाँडो। यो मभन्दा बुढो देख्ने चाहिँ यो कान्छी बहिनी हो मेरो।
तपाईँले भर्खर
मभन्दा बुढो देख्ने चाहिँ फेरि यो भतिजी नै हो, तर यो नाति बाज बोजू बनिसक्यो।
नानी।
कैँची लिएर आउन भने कैँची र कहीँ हो।
अब यसलाई स्वाट्ट, यो चाहिँ गाउँको बियर हो, धमिलो पानी।
के अरे आऊ अरू छिटो भनेर चाहिँ निम्तो तिमीलाई गरेको, कसले के गर्छ?
नखानु भयो, यहाँ राख।
कान्छा दाइ पनि लिएर आऊ। के हो घरको मान्छे लम्बर टाटा।
कुनमा छ? कुनमा छ?
What is this?
कुनमा छ? कुनमा छ?
कलेजो पकार्नु छ भाइलाई दिएन?
यो पिरो छ नि के हो?
ल हो र।
मम्मी कुनमा छ भन्न मलाई मेरो पालि अब। मम्मी कुनमा छ? मम्मी कुनमा छ?
ल सबैजना।
खानुहुने? रक्सी चाहिँ खानुहुने? म ल्याइदिन्छु।
खै छैन।
मैले खाइसकेको अघि।
डबल बढिया छ।
अनि भाउजूले तरकारीहरू बुहारीहरूले फ्राई झिक्छ कि झिक्दैन नि?
होइन भइसक्यो, त्यो त छुट्टै हो नि त, यो वाचिपाको बाटो।
यो जुवारेको छोराहरू।
जुवार चाहिँ नभन्नु।
हाम्रो बाउ र आमाको कान्छा नाति चपाउँदैछ मासु। भेनालाई बन्दा, भेनालाई बन्दा नदिने भइसक्यो।
कुखुराको मासुसँग भात खाने मजाले हो।
हामी झन्डै 30 जना जति थियौँ दिल्ली बाजेहरूसँग।
ल हाम्रो भोजनको व्यवस्था हुँदैछ। यसपछि चाहिँ हामी लाग्छौँ बाटो। कुन जङ्गल? पखुवा जङ्गल?
हजुर भाइ, होइन भाइ,
मापाको हुनुहुन्छ नि तिमी।
म जान्छु जान्छु, म आफै जान्छु त।
लोक्कर कुखुराको मासु ब्रोइलर छोराहरूले खाँदैछ।
अब बारीमा पसेछ मस्तले लसुन अनि सबै के के खाइदिन्छ, मारिदिन्छ नि त गोरुले त। ए यता हेर्ने होइन, भात खाने हो, भात खाने।
ए हस् हजुर,
साइला र मेरो चाहिँ ननिकाल्नु है पछि।
यहाँ खोर्सानी खानेले दिदी तपाईँ खानुहुन्छ कि होइन है?
किन?
बिउ नखानु हुँदो रहेछ, बुचो पनि यस्तो पो परेछ।
ल ड्याम कि ड्याम भात खाने अनि अगाडि बढ्ने।
अनि सबै
यहीँ राखिदिन्छु ल। अब सुरु गरौँ। कामको लाउ न, खाना खानु थाल्नु। एकचोटि खाने क्या, एकैचोटि केही हुँदैन, घरकै त हो नि उनीहरू।
नुनको बट्टा कता लगेछ
नुन किन धेरै खानु हुँदैन, त्यसो बस।
अहिले? भित्र लगेन भाइ, भित्र बस्छ।
यहाँ ल्याएको एउटा मोबाइल लिएर आइज न यहाँ। ओ कान्छा, मलाई पुग्यो।
कसलाई कसलाई अरे कान्छा? जान्छ
ल अलिकति दिउँ न त।
अहिले पुग्दैन भनेर हो, पकाउनु पर्छ नि बिस्तारै।
भयो पुग्यो। ल ल ल उताले हालिदिनु।
एकचोटि भयो, एकचोटि भयो कि कान्छा यता थापा मजाले एक महिना
ए यिनीहरू चाहिँ काकी र छोरी, एउटा चाहिँ फेरि बोजू भइसक्यो, एउटा चाहिँ फेरि छोराको आमा मात्रै हो। कहिले हो कहिले सम्धिनी कहिले आउने यी काकी, उता उहाँ छोरी।
अनि यता छोरी ऊ के अरे बजु भइसकेपछि त म चाहिँ के हुन्छ, जुजु बजु भएन।
राइट,
खाऊ नानी खाऊ, टुक्रा भई खाऊ।
सक्कु बजु।
के तरकारी पुगेन क्या?